अच्छा, तपाईँको अन्डरमा धेरै कर्मचारीहरू होलान्।
हजुर।
Just I can assume.
Yeah, okay.
त्यो कर्मचारीहरूमध्ये यो कर्मचारी असाध्यै राम्रो, यो असाध्यै फोकटिया कसरी छान्नुहुन्छ? के मूल्याङ्कन छ गर्ने तरिका?
अनि चिप्लो चाप्लुसी घस्ने भन्छन्, त्यो कर्मचारी मन पराउँदैनौँ।
ठिक।
जसले काममा पर्फर्मेन्स दिन्छ, उसले आफ्नो रेस्पोन्सिबिलिटी सबैलाई दिएको हुन्छ। जसले त्यो आफ्नो रेस्पोन्सिबिलिटी सही टाइममा पुरा गर्छ, सही हिसाबले पुरा गर्छ, यदि सही हिसाबले रेस्पोन्सिबिलिटी पुरा गर्नलाई उसलाई नलेजको ग्याप भयो, उसले आफ्नो सुपरभाइजरलाई सोध्छ अथवा हामीसँग नै उसले सोध्छ र पनि उसले त्यसलाई चाहिँ फुलफिल गर्छ भने उसले मेहनतिलो मान्छे हो, यो मान्छेले काम गर्न सक्छ अथवा यसले गरेको चाहिँ ठिक छ भनेर हाम्रो नजर ऊप्रति सिधै पोजिटिभ जान्छ र हामी उसलाई चाहिँ कहाँ के हो। अनि अर्को कुरो हामी के गर्छौँ भनेदेखि राइट पर्सन राइट प्लेस भन्छ नि दाइ अङ्ग्रेजीमा, होइन? त्यो मान्छेको नेचर कस्तो छ, त्यो नेचर हामी पढ्छौँ, पढेर त्यसलाई त्यही हिसाबको काम हामीले दिन्छौँ। कोही इन्ट्रोभर्ट हुन्छ, कोही एक्स्ट्रोभर्ट हुन्छ। अब मैले इन्ट्रोभर्टलाई मार्केटमा लगेर ल यो प्रडक्ट सेल गर भनेर भनौँ, यो त म आफै जोकर जस्तो भइहाल्यो नि। म
कोही चुग्ली गर्ने पनि त हुन्छ नि।
एक्ज्याक्टली, चुक्ली गर्ने मान्छे आज चुक्ली गर्छ, मजा आउँछ मलाई, वाह, म कहाँ यस्ता पनि मान्छे छन्। अनि भोलि पनि आउँछ, पर्सि भएपछि उसले बुझिहाल्छ, मेरो एक्टिभिटिज बुझिहाल्छ। तेस्रो दिन ऊ म कहाँ आउँदै आउँदैन, अटोमेटिकली ऊ आउँदैन कि चुक्ली लाउनको लागि। तर एउटा चुक्ली लाउँदाखेरि पनि चुक्ली नभनौँ त्यसलाई, इन्फर्मेसन सेयरिङ भन्छु म तपाईँलाई। आज हिमालयन एभरेस्ट इन्सुरेन्सको 82वटा शाखा कार्यालय छ, 5वटा एक्सटेन्सन काउन्टर छ, 82 5 87 छ, अराउन्ड 500जना कर्मचारी छन्। सबै ठाउँमा हामी पुगेका छैनौँ, पुगे पनि सबै चिज के भइरहेछ भन्ने कुरा हामीलाई थाहा छैन, किनभने त्यहाँ त डे टु डे काम हुने हो नि त। हामी पुग्यौँ भने 2 घन्टालाई काम हुन्छ।
त्यसो भए घुमुवा राख्नु भएको छ।
हो, अब होइन, घुम्न पनि परेन। अब त्यसमा के हुन्छ भने त्यो कर्मचारीहरूमा पनि त विभिन्न नेचरका हुन्छन्। अनि एउटालाई उही बिचको लेभललाई या तल्लो लेभललाई या बिएमलाई नै हेरेर ए खबर गर है, केही अप्ठ्यारो पऱ्यो भने भन है भनेर उनीहरूलाई अलिकता नजदिक भइदिएपछि मलाई चुक्ली लगाएको होइन, उसले मलाई इन्फर्मेसन सेयर गरेको।
होइन, विषयगत इन्फर्मेसन छ, that's information.
यस।
व्यक्तिगत मतलब व्यक्ति विशेषको इन्फर्मेसन that's
नै, त्यो त म सुन्दिनँ, कहिले पनि सुन्दिनँ।